एकदम धेरै सुगर बढिरहेको बेलामा पनि एकदम सुगर क्रेभिङ हुन्छ कि।
यो मिठाई हरेक दिन खाइदिए पनि के त्यसले पनि गलत गरिरहेछ र?
नखानु, मिठाई हरेक दिन त नखानु भन्छु म। अब घरमै बनाएको एकदम फ्रेस मिठाई छ, केमिकलहरू युज गर्नु भएको छैन, प्रिजर्भेटिभहरू युज गर्नु भएको छैन, कलरिङ एजेन्टहरू युज गर्नु भएको छैन धेरै, अनि राम्रो तेलमा बनाउनु भएको छ, घिउमा बनाउनु भएको छ भने, घरमा बनाएको छ भने खाँदा हुन्छ कहिलेकाहीँ होइन। अफकोर्स हाम्रो ट्रेडिसनल मिठाईहरू कति धेरै छ होइन, तर यदि बजारबाट किनेर ल्याउनु भएको छ, ट्रान्स फ्याटको कुरा आयो कि प्याक्ड भएको, प्याक भएर बसेको प्रोसेस्ड खाना जुन चाहिँ धेरै दिनसम्म सेल्फमा छ भने त्यो चाहिँ त्यस्तो खालको मिठाईहरू चाहिँ फ्रिजमा राखेर नखानुहोस् होइन। एउटा चाहिँ राति त्यसरी चिनी खाने क्रेभिङ चाहिँ डायबिटिस भएको बिरामीलाई नै हुन्छ, प्री डायबेटिक पेसेन्टहरूमा नै हुन्छ, सुगर क्रेभिङ हुन्छ एकदमै होइन। एकदम धेरै सुगर बढिरहेको बेलामा पनि एकदम सुगर क्रेभिङ हुन्छ कि। अनि अर्को चाहिँ नि अब क्यालोरीकै कुरा आयो, यदि तपाईँ एक्सिड गर्नुहुन्छ आफ्नो 2000-2500 क्यालोरीभन्दा बढी गयो नि त त्यसमा खाएपछि होइन। अनि त्यस ओइलको कुरा पनि आयो, which kind of oil, कस्तो खालको तेलमा बना, घिउमा बना थाहा छैन, बाहिर पकाएको हो भने त झन् म चाहिँ नि त्यस्तो खाले मिठाईहरू चाहिँ नखानु नै भन्छु।